नमस्कार, शुभ प्रभात। आजको राशिफल हेर्नको लागि कृष्ण जमरकट्टेल युट्युब च्यानलको समीपमा रहनुहुने मेरा समादरणीय, वन्दनीय तथा पूजनीय आत्मीयजनहरूप्रति आजको राशिफलको अर्को नयाँ श्रृङ्खलामा सबैमा हार्दिक स्वागत गर्दै अर्पण गर्दछु। जय श्रीमन्नारायण, जय श्री राधेश्याम। कृष्ण जमरकट्टेल युट्युब च्यानल मार्फत आजको राशिफलमा यहाँहरूसँग म हरेक दिन उपस्थित भइरहेको छु र हरेक दिन मेरो यस प्रयासलाई, मेरो यस प्रस्तुतिलाई हेरेर मेरा आत्मीयजनहरूले साथ र सहयोग प्रदान गरिरहनु भएको छ र आउँदा दिनहरूमा पनि यहाँहरूको साथ र सहयोगको म अपेक्षा गर्दछु। त्यो सँगसँगै कृष्ण जमरकट्टेल युट्युब च्यानलको मेरो यस प्रस्तुतिलाई अझ साथ दिनको लागि यहाँहरूले च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। साथसाथमा यो मेरो प्रस्तुति हेरिसकेपछि अन्तिममा यहाँहरूले लाइकको बटन पनि थिचिदिनुहोला। यो अनुरोध, यो विश्वास सँगसँगै अब म आजको प्रस्तुतिको आरम्भ गर्न गइरहेको छु। ग्रहगोचरको आधारमा तयार पारिएको आजको राशिफल तपाईँ हामी सबैको आजको दिनचर्या कसरी बित्न सक्नेछ भन्ने आकलन सहितको प्रस्तुतिमा म हरेक दिन उपस्थित भइरहेको छु र त्यसैको निरन्तरता स्वरूप आज पनि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु र अब म आजको प्रस्तुतिको आरम्भ गर्न गइरहेको छु। आजको प्रस्तुतिको आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल पौष महिनाको 24 गते बिहिबार, तदनुसार जनवरी 8 तारिक सन् 2026, नेपाल सम्मत 1146। आज माघ कृष्ण पक्षको पञ्चमी तिथि बिहान 10:27 सम्म रहनेछ भने उपरान्त षष्ठी तिथि रहनेछ। चन्द्रमा सिंह राशिमा पूर्व फाल्गुनी नक्षत्रमा र विष्कुम्भादि योग अन्तर्गत आज सौभाग्य योग रहेको छ, गरकरण रहेको छ र आनन्दादि योगमा गद योग रहेको छ। सूर्योदय बिहान 6:58 र सूर्यास्त साँझ 5:24 हुनेछ। आज पौष 24 गते, आज पौष 24 गते आफ्नो जन्मदिन मनाइरहनुहुने समादरणीय प्रियजनहरूप्रति म जन्मदिनको उपलक्ष्यमा सुख, शान्ति र समृद्धिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु जन्मदिनको अवसरमा। अब यो आजको पञ्चाङ्ग सँगसँगै अब म आजको राशिफलको आरम्भ गर्दैछु। आजको राशिफलको आरम्भ गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आजको दिन फलदायी रहेको छ। तपाईँको आज आत्मबल र बौद्धिक क्षमताले महत्त्वपूर्ण काम गर्ने जिम्मेवारी तपाईँलाई आइपर्न सक्छ। बौद्धिक तथा धार्मिक व्यक्तिसँग भेटघाट हुन सक्छ भने सरकारी नोकरीमा उच्च ओहदा पनि प्राप्त गर्ने समय रहेको छ। शरीर स्वस्थ रहनेछ। गलत ठाउँमा लगानी हुन पनि सक्छ। आज तपाईँको धन गलत ठाउँमा लगानी पनि हुन सक्छ, त्यसमा सचेत रहनुपर्ने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूको आजको दिन मध्यम फलदायी समय रहेको छ। आय आर्जनको क्षेत्रमा वृद्धि हुने देखिन्छ भने मनमा धन र बलको घमण्ड रहन सक्छ। तपाईँको मनमा आज धन र बलको घमण्ड रहन सक्छ। समाजमा प्रष्ट वक्ताको छाप पर्ने देखिन्छ भने पढाइ लेखाइमा मन जानेछ। सानोतिनो विषयमा पति पत्नीबीच विवाद रहन सक्छ। मातापिताको स्वास्थ्यमा केही खराबी आउन सक्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज दृढ इच्छा शक्ति र तपाईँको सरलपनाले आँटेका कामहरू पुरा हुन सक्छन्। आज तपाईँको विद्वान व्यक्तित्वहरूसँग भेटघाट र चिनजान पनि हुने देखिन्छ भने पति पत्नीको सहयोगले आम्दानीमा सन्तोषजनक उपलब्धि हुने देखिन्छ। दाजुभाइ दिदीबहिनीबीच सुमधुर सम्बन्ध कायम हुनेछ। धर्म कर्ममा त्यति मन जाने छैन भने आज तपाईँको स्वास्थ्य अवस्था सन्तोषजनक रहनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज बौद्धिक कार्यमा निखारपन आउने देखिन्छ। सभा समारोहमा उच्च सम्मान प्राप्त होला। आफन्त तथा साथीभाइमा तुच्छ बोली आउन सक्ने देखिन्छ भने त्यसको फलस्वरूप आफ्नाहरू पनि दुश्मन बन्न सक्छन्। मनमा नास्तिक भावना जागृत हुन सक्नेछ र मिष्टान्न भोजनको समय पनि रहेको छ। आज तपाईँको स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आज काम गर्ने जोस र जाँगर बढेर आउनेछ। घरेलु लगानीमा राम्रो प्रतिफल प्राप्त हुने देखिन्छ भने पढाइ लेखाइमा मन जानेछ। विरोधीहरूमाथि विजय प्राप्त गर्ने समय आएको छ। चिट्टा उपहार पनि प्राप्त हुन सक्छ। दाम्पत्य जीवन सुखमय रहने देखिन्छ। त्यस्तै आज तपाईँको लागि आफ्नै स्वास्थ्यमा समस्या, सामान्य समस्या आउन सक्छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि मानसिक तनाव र चिन्ताले आज पनि छोड्ने छैन। घरभन्दा टाढा रहेका परिवारका सदस्यको बारेमा धेरै चिन्ता लिनुपर्ने देखिन्छ। घरबाट केही केही टाढाको र खर्चालु यात्रा पनि हुन सक्छ। गलत मान्छेसँग भेटघाट र सम्बन्ध रहन सक्छ। त्यस्तै वैदेशिक रोजगारमा काम बन्ने समय छ भने आज तपाईँको पढाइ लेखाइ, अध्ययन अध्यापनको क्षेत्र मध्यम रहने देखिन्छ। तुला राशि। तुला राशि उनीहरूको लागि आज उत्तम फलदायी समय रहेको छ। उन्नति र प्रगतिका नयाँ नयाँ मार्गहरू खुल्नेछन्। सबैको मान सम्मान प्राप्त हुन सक्छ भने नसोचेको वस्तुको प्राप्तिले मन आनन्दित रहने पनि देखिन्छ। शुभ समाचार सुन्न पाइनेछ। तपाईँका विरोधीहरू पछि हट्नेछन् भने पारिवारिक मिलनको समय रहेको छ। पढाइ लेखाइमा चाहिँ खासै प्रगति हुने देखिँदैन। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आज उद्योग, व्यवसाय तथा बन्द व्यापारमा समुचित आर्थिक लाभ हासिल हुने देखिन्छ। जग्गा जमिनको कारोबारमा राम्रो प्रगति हुनेछ भने माता पितासँग सामान्य मनमुटाव पनि रहन सक्छ। घरमा पाहुना आउन सक्छन्। पढाइ लेखाइमा त्यति ध्यान जाने देखिँदैन। त्यस्तै आज तपाईँको लागि जागिर तथा नोकरीमा पदोन्नतिको समय रहेको छ। स्वास्थ्य सामान्य रहने देखिन्छ। धनु राशि। धनु राशि हुनेहरूको लागि आज भाग्योदयको समय छ। काम गर्ने जोस र जाँगर बढेर आउनेछ भने आज महत्त्वपूर्ण व्यक्तिसँग भेटघाट हुने पनि समय रहेको छ। निजी तथा सरकारी जागिरमा तपाईँको सिप र कलाको सम्मान हुन सक्छ। धार्मिक यात्रा तथा माङ्गलिक कार्यमा सरिक हुने अवसर पनि मिल्न सक्छ। आज तपाईँको लागि दाम्पत्य सुखको योग पनि रहेको छ। मकर राशि। मकर राशि उनीहरूको लागि मध्यम फलदायी समय छ। अनावश्यक वाद विवादमा आफ्नो उपस्थिति रहन सक्छ। झुट्टा आरोप पनि लाग्न सक्छ। बोलीको गलत अर्थ लाग्नाले आफन्तहरू पनि टाढा हुन सक्छन् भने अनावश्यक खर्चको भारले मनमा चिन्ता पर्ने देखिन्छ। यात्रा र भोजनमा सावधानी अपनाउनुहोला। दाम्पत्य जीवन सुखद रहने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि आज उत्तम फलदायी समय छ। व्यापार व्यवसायमा क्रमिक रूपले प्रगति हुँदै जानेछ। सरकारी कामकाजमा रोकिएका कामहरू बिस्तारै बन्नेछन्। डुब्नै लागेको धन पनि फिर्ता हुन सक्छ भने मनमा केही अहङ्कार पनि बढ्न सक्छ। संयमता अपनाउनुहोला। पति पत्नीमा सुमधुर सम्बन्ध कायम हुनेछ र आज तपाईँको लागि अनायासै प्रेम जालमा पनि पर्ने समय रहेको छ। सावधानी अपनाउनुहोला। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि आज आय आर्जनको क्षेत्र बलियो रहनेछ। मनमा अरूप्रति ईर्ष्याको भावना उब्जन सक्छ। हितैषी साथीहरू पनि तपाईँको विरोधी हुन सक्छन्। आज आफ्नो गोप्य कुरा कसैलाई पनि नभन्दा नै राम्रो हुनेछ भने छिमेकीको झगडामा समावेश नहुनुहोला। मुद्दा मामिलामा तपाईँको पक्षमा निर्णय नहुन सक्छ भने स्वास्थ्यमा केही समस्या आउने देखिन्छ र मीन राशिको लागि आज पूर्वार्धको तुलनामा दिनको उत्तरार्ध केही सन्तोषजनक रहने देखिन्छ। यो त भयो आजको राशिफल। र आजको राशिफल सँगसँगै आजको प्रस्तुतिलाई पनि बिट मार्ने बेला भइसकेको छ। यहाँहरूको कुनै पनि समस्याहरू छन् र ज्योतिषीय समाधान चाहनुहुन्छ भने सम्पर्क पनि गर्न सक्नुहुनेछ। यो अनुरोध गर्दै अन्तिमसम्म हेरेर, भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुभएकोमा सबै सबैप्रति कृतज्ञता जाहेर गर्दै आजको प्रस्तुतिबाट म कृष्ण प्रसाद जमरकट्टेल बिदा चाहन्छु। फेरि अर्को नयाँ श्रृङ्खलामा उपस्थित हुने बाचा गर्दै सबै सबैमा जय श्रीमन्नारायण, जय श्री राधेश्याम,